नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नमस्कार। आज 24 जुन 2022, 21 देखिको एउटा झिनो आशामा ती व्यक्तिहरू, ती समूहका व्यक्तिहरू बसेका थिए जसले जीटीएको चुनाव होस् भन्ने चाहन्थेन। 21मा डरलाग्दो हुनेवाला थियो, 24मा आएर मायालाग्दो भइसकेको छ त्यो झिनो आशा पनि। अनि जुन सांसदलाई हामी हद्दै गरेर विश्वास गर्ने गर्छौँ, जुन राजनीतिक दललाई, त्यो राजनीतिक दलको त कुनै एक कन्चीको पनि भूमिका नरहेको हामीले बुझिसकेका छौँ। भनेदेखि अबको आउने हाम्रो केही सालको यात्रा जीटीए को सहुलियतहरूसँग धमिलिने अथवा मिल्ने भयो। अब हामीले कि त जीटीए इलेक्सन बोयकट गर्न सक्नु पर्यो, त्यो परिस्थिति बनिएको देख्दैनौँ जुन प्रकारले चुनाव प्रचार प्रसार भइरहेको छ। अब जसोतसो गरेर केही सालको निम्ति हामीले जीटीएलाई सहन पर्ने भयो अनि जीटीए को सहुलियतहरूलाई स्वीकार्नु पर्ने बाध्यता हाम्रो समाज समक्ष आएको छ। त्यस कारणले गर्दा यो 24 तारिकको भर्डिक्ट पछाडि यो जीटीए इलेक्सन विषय लिएर केही न केही चूडान्त बोल्नुपर्ने स्थिति मैले महसुस गरेँ। अब यहाँ दुवै दलहरू छन् जुन दलहरूले जीटीएको चुनावमा आफ्नो सहभागिता प्रत्यक्ष रूपमा जनाइरहेको छ। त्यति मात्रै नभएर आफ्नो सत्ता हासिल गर्ने प्रबल दावेदारी दुवै दलका नेताहरूले जनता समक्ष राखेको छ। एउटा हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, अर्को हाम्रो पार्टी। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरू सबै चिनिरहेको, देखिरहेको, बुझिरहेको। हाम्रो पार्टीको नेतृत्वहरू सबै नयाँ, विशेष गरी उम्मेदवारितालाई लिएर अगाडि बढ्ने त प्राय सबै नै नयाँ। अब यहाँ अजय एडवर्ड भर्सेस अनित थापाको राजनीतिक संस्कारको युद्ध हामी माझमा भइरहेछ र अब समाजले चुन्नुपर्ने केही सालको निम्ति, सहुलियतको निम्ति भनेको यी दुवै दल मात्रै छन्, अन्य दलहरूको कुनै भूमिका नै रहँदैन यसमा। अब त्यस कारणले गर्दा अब हामीले हाम्रो पक्षबाट चूडान्त निर्णय लिने समय आएको छ। समाजमा, क्षेत्रमा यो चल्ने जुन चाहिँ कमजोर होस्, बलियो होस्, व्यवस्थामा कुन राजनीतिक संस्कारलाई स्थापित गर्ने। आरोप दुवै दलका शीर्ष नेतालाई लागेकै हो। अजय एडवर्डलाई हाल फिलहाल 2017 को सबै कुम्लो कटेरो जति पनि 2017 को आरोप प्रत्यारोपहरू छ टाउकोभरि थुपार्ने कोसिस गरेको हामीले अलग्गै देखिरहेका छौँ। त्यो गधाले पनि बुझ्ने नीति हो। चिठी लेख्ने जेएनएलएफ थियो, अजय एडवर्डले लेखेको हो भन्ने न्यारेटिभ बनाइन खोजिँदैछ। जेएनएलएफको साथीहरू पनि ढुक्कैसँगले अजय एडवर्डै हो भन्ने छ। त्यो चिठीमा सिग्नेचर त मोहन घिसिङको थियो जस्तो लाग्छ। खैर केही छैन। अनि अनित थापाको पक्षबाट पनि एकपल्ट सुभाष घिसिङको पुण्यतिथिमा शुभकामना दिएर उहाँलाई याद गरेर चटक्कैसँगले जेएनएलएफसँग राम्रो लबी मिलाएर, उहाँको त खुबी हो लबी गर्ने, जेएनएलएफको कहीँ न कतै भोटरलाई, नेताहरूलाई खुसी बनाउने काम गरिराख्नु भएको छ। अनि सबै आरोप प्रत्यारोपहरू अजय एडवर्डको टाउकोमा खनाउने काम हुँदैछ। अनि अजय एडवर्ड पनि कुनै समय जेएनएलएफसँग मिलेर काम गरेको व्यक्ति हुन्, त्यसमा कुनै दुई मत छैन। अब हामीले चुन्ने कसलाई त, अजय एडवर्ड कि अनित थापालाई? अब अलिकति केलाउन चाहन्छु म। अनित थापा उहाँ धोका दिनुमा माहिर हुनुहुन्छ। 17मा हाम्रो जनआकांक्षालाई धोका दियो उहाँले, बडो दुःखको साथ भन्नुपर्छ। 17मा हाम्रो जनआकांक्षालाई धोका दिए। समाजको हरेक तबका, कुन तबकाले उहाँबाट धोका खाएको छैन होला। त्यसपछि लगत्तै इलिगल अपोइन्टमेन्ट गराएर शिक्षित युवाहरूलाई धोका दिए, जुन शिक्षित युवाहरू अहिले फिटी फिटी परिरहेका छन्।
कुनै लिगालिटीलाई, वैधानिकतालाई राम्रोसँगले अध्ययन नगरिकन फटाफटी नियुक्ति बाँडियो उहाँको नेतृत्वमा, विनय तामाङको नेतृत्वमा। अनि अहिले आएर जब कानुनी अप्ठ्यारो परेको छ त्यति बेला उनीहरूसँग खडा नै छैन व्यक्ति अनित थापा। कुन दिन के कोर्टले फैसला सुनाउँछ थाहा छैन। उनीहरूसँग पनि यो नियुक्तिको वैधानिकता विषय लिएर अनित थापाले धोका गरेका हुन्। अनि 2021 को चुनाव आउनुभन्दा अगाडि 14,000 परीक्षार्थीहरू थिए टेटको, झुटो टेट गराएर 14,000 परीक्षार्थीहरूलाई, शिक्षित युवा युवतीहरूलाई धोका दिए। अनि 2 करोड भन्दा धेर रकम उठाएर घरि एचडीएफसी, घरि टङ स्लिप, घरि सेन्ट्रल ब्याङ्कमै छ, घरि कहाँ घरि के मेरो टङ स्लिप भयो भन्दै यति साल त बिताइहाल्यो। अनि श्रमिकलाई पनि धोका नै भयो। त्यसको बादमा हाल फिलहाल इन्डिभिजुअलहरूको कुरा गरौँ। अब उहाँले धोका दिएको 17मा विमल गुरुङलाई होइन, 2021 बादमा विनय तामाङलाई। अनि रिसेन्टली एउटा भिडियो हेर्दै थिएँ कुणाल प्रधानज्यूको, माया लागेर आउँछ यस्ता युवाहरूलाई, जुन युवाहरूलाई दुरुपयोग गरिन्छ एउटा नेताको इमेजलाई, शक्तिलाई प्रदर्शन गर्नको निम्ति, अनि त्यसपछि त्यो युवालाई केही नसम्झिकन सिधा पार्टीबाट भिक्टिमाइज गरिन्छ। अनि त्यो भिक्टिमाइज गरेको आवाजहरू मैले कुणाल प्रधानको भिडियोमा त्यो आवाजहरूमा, त्यो व्यथाहरूमा, त्यो उसको कथनमा पाएको थिएँ। अनि इन्डिभिजुअललाई पनि उहाँले धोका दिनुभएको छ। अब आउने भविष्यमा को कोलाई धोका दिन्छ थाहा छैन। हु is next भन्नेमा ठुलो क्वेसन मार्क लागेर बसेको छ। अनि अजय एडवर्ड ज्यूको हेरौँ, उहाँले इमेल लेखेको भन्छ, खासै पुष्टि त भएको छैन, त्यो पुष्टि बादमा होला। अनि उहाँले जनसेवा गर्नुभयो, के स्वार्थमा गर्नुभयो, कस्तो तरिकाले गर्नुभयो, त्यो पनि पुष्टि हुन बाँकी नै छ। अपुष्ट आरोपहरू उहाँको टाउकैभरि छ, तर सबै अपुष्ट। तर पुष्ट भइसकेको आरोपहरूको आधारमा भन्नु हो भने अनित थापा हाम्रो निम्ति खलनायक ठहरिन्छ, हाम्रो समाज, हाम्रो मुद्दा, सबै चिजको निम्ति। उहाँसँग त्यो हुद्दा मात्रै अहिले साथमा छ, जुन हुद्दालाई पैसा चाहिएको छ, जुन हुद्दालाई व्यक्तिगत विकास गर्नु छ, व्यक्तिगत प्रगतिसँग मतलब छ, त्यही हुद्दा मात्रै उहाँसँग छ। अनि त्यो हुद्दा गाउँको, हरेक गाउँको ती स्वार्थी व्यक्तिहरूले बन्नेको हुद्दा हो, जसले गाउँ सोच्दैन, जसले मेरो घर पनि सोच्दैन, उसको मौज मस्ती सोच्छ, उसको आफ्नो स्वार्थ सोच्छ। जसको ठेकेदारहरूबाट पर्सेन्टेज लिएर ठेकेदारको पैसाले कार्यक्रम, पार्टीको कार्यक्रम उतार्ने संस्कार छ। त्यो संस्कार अहिले पनि व्याप्त देखिन्छ बीजीपीएमको पार्टीभित्र, जबकि अजय एडवर्ड अहिलेसम्म सत्तामा छैन, होइन? अहिलेसम्म सत्तामा आएको भनेको त्यही म्युनिसिपालिटीको सत्तामा हो। अब हामीले कसलाई मौका दिने त? बारम्बार समाजको हरेक तब्कादेखिको लिएर इन्डिभिजुअललाई पनि मजाले आँसु आइन्जेल, मन दुखिन्जेल धोका गर्ने व्यक्ति अनि उसको राजनीतिक संस्कारमाथि भर परेर हामीले भोट गर्ने, आउँदो केही सालको निम्ति उसलाई यहाँको सत्ता दिने कि त्यो व्यक्तिलाई जुन व्यक्तिले समाजसेवा गरेर इमेज बनायो अनि त्यो इमेजमा उभिएर उसले आज फेरि अझै यसलाई म बढेर चढेर समाजसेवा गर्छु भनेर राजनीतिमा आइरहेको छ। अनि अपुष्ट आरोपहरू उहाँसँग पनि छ। कसलाई बनाउने त? अनि त्यो पनि चित्त बुझ्दैन भने इन्डिपेन्डेन्ट क्यान्डिडेट, स्वतन्त्र उम्मेद्वारहरू त छँदैछ। अनि स्वतन्त्र उम्मेद्वार चाहिँ आफ्नो आफ्नो समष्टिको भोटर्सहरूले, मतदाताहरूले आफ्नो आफ्नो समष्टिको इन्डिपेन्डेन्टलाई राम्रोसँगले जाँचेर मात्रै भोट हाल्नु होला। के वास्तवमा उनीहरू इन्डिपेन्डेन्ट छन् के त भन्ने विषयमा राम्रो आत्मविश्लेषण गरेर, आत्मचिन्तन गरेर मात्रै भोट हाल्नु होला। किनभने अब केही सालको निम्ति तपाईँले आफ्नो भाग्य उनीहरूको हातमा दिनुहुँदैछ। यहाँको व्यवस्था, यहाँको राजनीतिक संस्कार, सामाजिक परिवेश कस्तो बनाउने भन्ने कुरो अब तपाईँको यही भोटले नै निर्णय गर्नेछ।
जुन व्यक्तिले बारम्बार समाजलाई भड्खालामा हाल्ने काम गर्यो त्यो व्यक्ति कि त्यो व्यक्ति जो माथि केही आरोपहरू छन् अनि अपुष्ट आरोपहरू धेरै छन्, जुन व्यक्तिलाई अहिले दुई चारवटा पार्टी मिलेर खुब कर्नर गर्ने कोसिस गरिरहेका छन्। अनि अनित थापा भनेको कसैले आरोप लाउनु पर्ने व्यक्ति होइन, आरोप नलगाउँदा हुन्छ उहाँलाई। त्यो आरोपहरू त्यो पहिल्यै सिद्ध भइसकेका आरोपहरू हो, हाम्रो आँखाको अगाडि हामीले सबैले बुझिसकेको आरोपहरू हो। अनि हाम्रो समाजलाई सबैभन्दा, हाम्रो सहुलियतहरूलाई, सरकारी सहुलियतहरूलाई सबैभन्दा धेर प्रभाव पार्ने भनेको यो पोलिटिसियन, राजनीति गर्ने नेता अनि ठेकेदार माझको जुन चाहिँ तालमेल छ त्यसले हो। अनि यसलाई ठेकेदारलाई यसले कुनै फाइदा भएको छैन, ठेकेदारलाई नोक्सानै हुन्छ, किनभने उसले आफ्नो कमाइबाट एउटा नेतालाई खुट्टामा समर्पण गर्नुपर्छ उसको कमाइको केही हिस्सा, आफ्नो छवि बिगारी बिगारी, आफ्नो कम्पनीको कन्स्ट्रक्सन कम्पनीको नाम बिगारी बिगारी, काम बिगारी बिगारी, नचाहँदा नचाहँदै पनि कामको स्तर घटाएर नेताको खुट्टामा निछावर गर्नुपर्ने हुन्छ आफ्नो कमाइको केही हिस्सा। यो जुन चाहिँ प्रथा छ त्यसको विरुद्धमा यो प्रथाले हाम्रो समाज पिरोलिएको छ, हाम्रो विकास सही तरिकाले हुन सकेको छैन, जुन आधारभूत संरचनाको विकास हुन्छ। यो प्रथामाथि यदि हामीले प्रहार गर्नु हो भने ठेकेदारहरूलाई ठेकेदारको कमिसन खाएर पार्टी चलाउने नेताहरूबाट अलग गराउनु जरुरी छ। यो ठेकेदारको पनि भलाइको कुरो हो अनि यो समाजको विकासको कामको पनि भलाइको कुरो हो। अब भनेदेखि यो काम कसरी हुन्छ त भन्दा जुन व्यक्तिको, जुन पार्टीको ठेकेदारसँग त्यस्तो लेनदेन छैन, जुन पार्टीको ठेकेदारसँग कुनै प्रकारको सम्बन्ध स्थापित भइसकेको छैन, अब त्यो व्यक्तिलाई त्यही पार्टीलाई जिताउनु पर्ने हुन्छ। त्यसमा म देख्छु इन्डिपेन्डेन्ट, अर्को चाहिँ हो अजय एडवर्ड। अनि थापाजीको त बहुत राम्रो सम्बन्ध छ ठेकेदारहरूसँग, ठेकेदारहरू पनि मजबुर हुनुहुन्छ उहाँहरू। ठेकेदारहरूलाई पनि आफ्नो इज्जत फर्काइदिनुको लागि, अन्त काम राम्रोसँगले गर्नु दिनुको लागि अब यो कमिसन खाने अनि पार्टीको मान्छेहरूलाई रम रक्सी र गाडी भाडा अनि मासु भात खुवाउने प्रथालाई निमटन नै गर्नुको लागि अनि ठेकेदारलाई यो खर्च, एक्स्ट्रा खर्चबाट बचाउनको निम्ति अजय एडवर्ड या त स्वतन्त्र उम्मेद्वार, त्यो पनि चिनेर, यही उपाय छ। अनि थापासँग कुन उम्मेद्वारहरू छन्? अनि थापासँग ती उम्मेद्वारहरू छन् जसलाई जनताले चिनिसकेको, जसले करप्सन कसरी गर्छ गर्दैन सबै कुरो थाहा भइसकेको व्यक्तिहरू छन्, एकदम एक्सपिरियन्स, अनुभवी, अनुभव छ होला उहाँहरूलाई अफिसमा बसेर काम गर्ने, तर उहाँहरूलाई अफिसमा बसेर करप्सन कसरी चल्छ यो मसिनरी पुरै थाहा भएको मान्छेहरू छ, कमिसन कसरी मागिन्छ, माग्ने तरिका के हो। वेयर एज अजय एडवर्डजीको खेमामा हेऱ्यौँ भने सबै नयाँ अनुहारहरू छन्, उनीहरूलाई न त करप्सन थाहा छ न काम थाहा छ। काम थाहा नहुन हाम्रो निम्ति गलत हो, उनीहरूले सिक्नु समय लगाउला, तर उनीहरूलाई करप्सन पनि थाहा छैन, करप्सन कसरी गर्छ त्यो पनि थाहा छैन, उनीहरूको ठेकेदारहरूसँग तालमेल अहिले छैन, करप्सन ठेकेदारहरूसँग लिनु दिनु छैन उहाँहरूलाई, ठेकेदारहरूको र नेता बीचको जुन चाहिँ सम्बन्ध प्रगाढ बन्छ नि यो कमिसनले गर्दाखेरि अनि यो सर्टकट बाटोले गर्दा बिलको लागि यो सब चिजहरूसँग उनीहरू अनभिज्ञ छन्। त्यो चाहिँ हाम्रो समाजको निम्ति फाइदाको विषय हो। अन्त त्यस्ता नेतृत्वहरूलाई, त्यस्ता जनप्रतिनिधिहरूलाई जिताउँदा खेरो जाँदैन जस्तो लाग्छ। अब अनित थापाज्यू त यो रेसबाट मेरो निम्ति चाहिँ बाहिर हो। रह्यो अजय एडवर्ड पनि स्वतन्त्र उम्मेद्वार। स्वतन्त्र उम्मेद्वारहरू धेरै छन् जो जेन्युन स्वतन्त्र उम्मेद्वारहरू छन्, उहाँको पक्षमा म अवश्य नै भोट गर्नुहोस् भनेर अपिल चाहिँ गर्न सक्छु। तर स्वतन्त्र उम्मेद्वार आफ्नो समष्टिको तपाईहरुलाई थाहा छ, को नेताले कुन खर्च दिएर कसरी उठाएको भन्ने त हल्लै भइसकेको होला, सार्वजनिक भइसकेको होला, चर्चाहरू आइसकेको होला घर घरमा। स्वतन्त्र उम्मेद्वारहरूलाई भोट हाल्नुभन्छ भने सजग भएर हाल्नुहोस्। त्यहाँ भरोसा लाग्दैन भने पार्टी नै चाह्यो भने अजय एडवर्डको छ। अनि यो मेरो दृष्टिकोणमा अनित थापा कहीँ पनि सठिक बस्दैन। अब केही सालको निम्ति हामीले यही सहुलियतको राजनीति गर्नु छ अनि त्यही सहुलियतबाट कमिसन खाएर पार्टी चलाउने, पार्टीको मान्छेलाई पाल्ने हो भने चाहिँ फेरि विकास त्यस्तै हो। पछिल्लो 4 साल भएको थियो नि, पछिल्लो सालहरूमा भएको थियो, त्यस्तै हुन्छ विकास।
अनि पछिल्लो सालमा जुन प्रकारको अपोइन्टमेन्टहरू दिइएको थियो त्यस्तै हुन्छ। कुन चाहिँले केस गरिदिन्छ, फेरि रातोरात कुनै को भएकोमा गएर सम्झाउनु पर्ने, बुझाउनु पर्ने, ब्ल्याकमेल गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दा यसपालिको भोट खालि दुई शक्ति माझमा छ, एउटा इन्डिपेन्डेन्ट, अर्को अजय एडवर्ड। बाँकी भागोप्रमा यो रेसमा छैन जस्तो लाग्छ। एउटा युवालाई गुण्डा हुनुमा प्रेरित गर्ने अनि त्यो युवाको गुण्डा इमेज बनिसकेपछि उसलाई लात हानेर अलिक राम्रो इमेज भएको मान्छे ल्याएर चाहिँ मेरो पार्टी राम्रो भनेर यो खालको कुटिलता बोकेको पार्टी कि सिधा सिधा म सेवा गर्छु भन्ने पार्टी कि सिधा सिधा त्यो जुन चाहिँ नीति छ नि, युवालाई गुण्डा बनाउने, धोका दिने, समाजको हरेक तब्कालाई धोका दिने, संस्कारको विरुद्धमा विद्रोह गरेर आएको स्वतन्त्र उम्मेद्वार, यो तपाईहरुले चुन्नु छ। अनि म तपाईहरुलाई अपिल गर्न चाहन्छु कि स्वतन्त्र उम्मेद्वार कि अजय एडवर्ड, त्योभन्दा अरू कुनै उपाय छैन। आखिर यो हाम्रो 2-4 सालको जीवन, 2-4 सालको संस्कार, राजनीतिक संस्कार, परिवेश सुधार्ने एउटा अवसर हो हाम्रो निम्ति। सोचेर भोट हाल्नुहोला, चिन्तन मनन गरेर भोट हाल्नुहोला। तपाईहरुको ठाउँमा पनि दैलो दैलो आउला, के के बोक्दै के के लिँदै, त्यो प्रभावमा नआउनु होला। तपाईले तपाईको 2-4 सालको जीवन अनि राजनीतिक परिवेश कस्तो हुने हो वरिपरिको, त्यो निर्दिष्ट गर्न जानुहुँदैछ, सुनिश्चित गर्न जानुहुँदैछ। सोचेर भोट गर्नुहोला। धन्यवाद।